यहाँ अब सम्बन्ध विच्छेद भएर आउनुभएको छ इच्छाजीको मम्मीहरू र आफन्तीहरू हुनुहुन्छ। के छ अब आजबाट तपाईँहरूको सम्बन्ध विच्छेद भयो होइन? यता हेर्नु त एकचोटि, सम्बन्ध काम मिल्यो नि होइन तपाईँको? आजदेखि अब तपाईँको श्रीमान अब आजदेखि हुनु भएन होइन? भनेपछि अब तपाईँले पाउने अधिकारहरू तपाईँहरू बिच दुइटै राजी खुसी भएर तपाईँहरूको चित्त बुझ्यो होइन?
हजुर बुझ्यो।
तपाईँलाई अहिले कस्तो लागिरहेको छ अनुभव?
कस्तो लाग्ने र
जति दुःख पऱ्यो नि तपाईँलाई नि अब चाहिँ अत्यन्तै अब म चाहिँ सहनै सक्दिनँ, बुढाको रात दिन कुटाइ, सासु ससुराले नि कुटाइ गर्छन् भनेर तपाईँले चाहिँ अब सम्बन्ध विच्छेदको उमा आउनुभएको थियो होइन? अब तपाईँहरू बिच आज चाहिँ सम्बन्ध विच्छेद पनि भएको छ नवलपुर जिल्ला अदालतमा आएर होइन? तपाईँले पाउनुपर्ने अधिकारहरू तपाईँले पाउनुभयो नि होइन?
हजुर पायो।
पाउनुभयो। अब तपाईँ चाहिँ अब माइतीसँगै बस्नुहुन्छ र अब जुन तपाईँको छोरी हुनुहुन्छ होइन, अब छोरीलाई चाहिँ नि बाबुले चाहिँ नि हेर्ने कुराकानी भयो होइन?
हजुर। हजुर।
छोरीको पढाइ खर्च के कति लाग्छ बुबाले हेर्नुहुन्छ होइन? तपाईँले चाहिँ छोरीलाई राम्रोसँग हेरचाह गर्नुहोला, पढाइहरू यताउति होइन कति लाग्छ उसलाई केही पनि कमी नगराइदिनु होला, एकदमै माया दिनु होला उहाँलाई, बुझ्नुभयो नि?
हजुर।
अब तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ? अब तपाईँले श्रीमानलाई के भन्नुहुन्छ अब अन्तिममा? अब
के भनेर त्यो मैले?
उहाँलाई एउटा आशीर्वाद दिनु न त अब एउटा। अब त तपाईँको श्रीमान त हुनु भएन होइन, त्यही पनि अब राम्रोसँग गरिखानु होइन। अब उहाँले चाहे बिहा गर्नुहुन्छ नगर्नुहुन्छ अब उहाँले नै जान्नुहुन्छ होइन। अब त्यो त अब हामी बिच अब कुनै पनि सरकार छैन, बुझ्नुभयो नि?
हजुर।
अब तपाईँले नि अब मेरो श्रीमान हो भनेर कुनै हक भएन र उहाँले पनि मेरो श्रीमती हो भनेर तपाईँलाई चाहिँ अब कुटपिट गर्ने, फेरि डर धम्की दिने त्यस्तो चाहिँ नि अब केही पनि गर्नुहुन्न उहाँले होइन। अब आज चाहिँ तपाईँहरूबिच सम्बन्ध विच्छेद भएको छ, तपाईँ अब अहिले चाहिँ यतिखेर न्याय पाउनु भएको छ होइन, तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी।
अब अन्तिममा भनिदिनु त अब तपाईँको श्रीमान मानबहादुरजीलाई के भन्न चाहनुहुन्छ तपाईँले? भन्नु, श्रीमानलाई के भन्नुहुन्छ अब?
श्रीमानलाई अब म त सोधो सारा कि जति त्यता खाएँ खाएँ बिहा अर्को ल्याएर राम्रो खुसी रमाइलो साथले बसोस्, मलाई त्यही यहाँ लाग्छ, म त्यही आग्रह गर्छु।
हजुर। भनेपछि उहाँले चाहिँ अर्को बिहा गर्नुहुन्छ या गर्नु हुँदैन त्यो त उहाँले नै जान्नु होइन।
राम्रो छ।
यदि उहाँले अर्को बिहे गरे तापनि उहाँले राम्रोसँग बसोस्, राम्रोसँग ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि
अनि उनले चाहिँ कहिल्यै जिन्दगी नराम्रो नहोस्, राम्रै होस्, खुसी साथले बिताओस्, मलाई त्यही चाहन्छु।
उहाँको जीवन सुखमय होस्, राम्रो होस्, सफल होस् होइन, आफ्नो जे जस्तो भए पनि अब चाहिँ नि उहाँले चाहिँ अब राम्रोसँग उ होस् भन्न चाहनुहुन्छ होइन। हस्, यतिन्जेलसम्म साथ दिनुभयो, धन्यवाद है त। हस् ल।
तिमी चाहिँ ल खै त यता हेर न यता, तिमी चाहिँ बाबालाई के भन्छौ ल भन त?
नचलिकन बस्नु छोरी।
बाबालाई पठाइदिनु भन्छौ कि नपठाइदिनु भन्छौ कि के भन्छौ ल भन? के के पठाइदिने रे तिमीलाई भन त?
पठाइदिनु। ब्याग, के अरे कलम, किताब,
अनि
झोला अनि
झोला नि किनिदिने? ए अनि तिमीलाई कसको धेरै माया लाग्छ बाबा मम्मीकोमा?
मम्मीको।
बाबाको अलिकति लाग्छ हो?
उता हेर न, उ त्यहाँ।
बाबाको लाग्छ कि लाग्दैन नि? अनि कसरी किताब कापी लिने त? बाबालाई माया गर्नु पर्दैन? अलिकति चाहिँ बाबाको लाग्छ है। कति लाग्छ देखाइदेऊ त। मम्मीको कति बाबाको कति?
मम्मीको धेरै बाबाको।
ए मम्मीको धेरै बाबाको यति लाग्छ है। अनि बाबालाई के भन्छौ त अब ल भन नि त?
के थाहा
केही भन्दिनौ? बाबा राम्रोसँग बस्नु, म मामा घर पढ्छु, ठुलो भएर पाल्छु भन्नु परेन? बाबालाई पनि पाल्नु परेन?
पाल्ने कि नपाल्ने बाबाले?
पाल्ने? घर बनाउने रे गोर्खा अनि बाबालाई ल राख्ने रे नि त तिमीले हो? नराख्ने? तिमी त्यसो नि है सिसिनी आएर बस्ने है?
होइन।
खेत देखायो नि त बाबाले।
कहाँ बस्ने त? कहाँ बसेर पढ्छौ त नि तिमी ल?
म कहाँ बसेर क्रिस्टिना घर।
क्रिस्टिना घर कहाँ हो?
उहाँ छन्।
कहाँ हो उहाँ भन्दै हो नि त, मलाई थाहा छैन नि।
क्रिस्टिना कहाँ छ?
क्रिस्टिना उहाँ छ।
कुन जिल्ला
गोर्खा जिल्ला।
हो?
ए क्रिस्टिनासँगै पढ्छौ? तिमीलाई पढ्न नि आउँछ अलिअलि? ज्ञानी हो नि त, खोइ त ज्ञानी भयो।
यसो थपक्क बसेर के
तिमीले पनि गीत गाउँछौ रे हो? नाच्छौ रे नि त?
धेरै बेर
के गर्छौ त? अनि मम्मी र बाबा अब सँगै नबस्ने रे, तिमीलाई नरमाइलो लाग्छ छैन? ला होला रोइरह जस्तो छ, रोए रोए रोए।
नरो नरो नरो, पछि ठुलो भएर के भन्ने हो तिमी? हेरो नि।
पढ्छौ कि पढ्दिनौ? पढेर के भन्ने विचार छ?
किन हो नि छोरी?
बाबा सोतीजीको महिला सेलमा निवेदन छलफलको लागि मलाई बोलाइएकोले मिति 2078 4/25 गते हामी वादी प्रतिवादी दुवैतर्फको इष्टमित्र आफन्तहरू बसी छलफल गर्दा छोरीको अंश हक भाग म मानबहादुर छोरीको अंश हक भाग म मानबहादुर कुमाल बुवाको जिम्मा राख्ने, बुझ्नुभयो त होइन?
यो आमा खै
जिम्मा राख्ने आमा यहीँ।
चल बस्नु अब।
ए ल ल अघि म देखेँ। सुन्नु सुन्नु यता सुन्नु।
छोरीको लालन पालन, भरण पोषण, शिक्षा, स्वास्थ्य लगायत सबै दायित्वमा मानबहादुर कुमाल बुवाले पुरा गर्ने, बाबुले पुरा गर्ने र प्रतिवादीले अंश हक बापत रु 8 लाख 8 लाख नगदमा अदालतमा नै बुझी लिनु गरी सम्बन्ध विच्छेद गर्ने सहमति, सम्बन्ध विच्छेद गर्ने भन्ने सहमति भए गरे अनुसार मुलुकी देवानी संहिता 2074 को दफा 93 दफा 93 नम्बर बमोजिम हामी दुवैको सहमतिमा दफा 96 नम्बर बमोजिम दफा 104 को हदम्यादभित्रै प्रस्तुत फिरादपत्र दायर गर्न आएको छु। हाम्रो सहमति अनुसार छोरीको अंश हक भाग वादीमा मानबहादुर कुमाल बुवाको जिम्मा राख्ने, छोरीको लालन पालन, भरण पोषण, शिक्षा, स्वास्थ्य लगायतको सबै दायित्व मा वादी मानबहादुर कुमाल बुवाले पुरा गर्ने र प्रतिवादीलाई अंश हक बापत रु 8 लाख 8 लाख नगद अदालतमा नै बुझाइदिने। छोरी हाल नाबालक भएको हुँदा प्रतिवादी इच्छा माया कुमाल आमाको साथ संरक्षण राखी लालन पालन गर्ने हामी बाबु छोरी र घरतर्फको इष्टमित्रहरूले भेट गर्न चाहँदा भेट गर्न पाउने गरी मुलुकी देवानी संहिता 2074 को दफा 93 नम्बर बमोजिम पति पत्नीको नाता सम्बन्ध विच्छेद गरिदिई पाऊँ भन्ने वादी मानबहादुर कुमालको फिरत माग दाबी। उहाँले त्यो राख्नुभयो। वादीसँगको वैवाहिक सम्बन्धबाट हाल वर्ष 7 को इसिक कुमाल एक मात्र छोरी जन्म भएको हामी बिच, यो महिला तपाईँले भन्नुभयो, यो नानीले भन्नुभयो, हामी बिचको शारीरिक सम्बन्धबाट म प्रतिवादी हाल गर्भवती छैन। हामी पति पत्नी बीच असमझदारी बढ्दै गएकोले मिति 78/3/27 गते छोरी लिई माइत गई बसेकोमा मैले जिल्ला नवलपरासी पूर्व जिल्ला प्रहरी कार्यालय कावासोतीको महिला सेलमा निवेदन दिई वादीलाई छलफलको लागि बोलाई मिति 78/4/25 गते दुवैतर्फको इष्टमित्र आफन्तहरू बसी छलफल गर्दा छोरीको अंश हक भाग वादी मानबहादुर कुमाल बुवाको जिम्मा राख्ने, छोरीको लालन पालन, भरण पोषण, शिक्षा, स्वास्थ्य लगायतको सबै दायित्व वादीले पुरा गर्ने र म प्रतिवादीले अंश हक बापत रु 8 लाख 8 लाख नगदमा अदालतमा नै बुझिलिई सम्बन्ध विच्छेद गर्ने भन्ने सहमति भए गरे अनुसार मुलुकी देवानी समिति 2074 को दफा 93 नम्बर बमोजिम हामी दुवैको सहमतिमा दफा 96 नम्बर बमोजिम वादीले विरोधपत्र दायर गरेकोले सोही अनुसार मुलुकी देवानी संहिता 2074 को दफा 93 बमोजिम पति पत्नीको नाता सम्बन्ध विच्छेद गरिदिउँ पाऊँ भन्ने प्रतिवादी इच्छा माया कुमारको प्रत्युत्तर छ। हामी घरसारमा छलफल गरी मिलिआएको बेहोरा यो छ कि हामी वादी प्रतिवादी बीचको शारीरिक सम्बन्धबाट प्रतिवादी हाल गर्भवती छैनन्। छोरी इसिक कुमारको अंश हक भागमा वादी मानबहादुर कुमाल बुवाको जिम्मामा राख्ने, छोरीको लालन पालन, शिक्षा, स्वास्थ्य, उपचार समेतमा लाग्ने सम्पूर्ण दायित्वमा वादीले पुरा गर्ने, छोरी हाल नाबालक रहेकोले प्रतिवादी इच्छामाया
त्यही हो क्या, यही हो। यही हो।
कुमाल आमाको साथमा संरक्षण बस्ने।